म आज घर आउँदैछु भने मेरो सासु ममलाई भनेको छैन। लास्टै ढिलो ल्यायो क्या आज फेरि। कस्तो लाग्यो? आइपुग्यौँ हाम्रो माम घर, मम्मीको माइत घर होइन मम्मी? मामले ओछ्याउनु सुरु गरिसक्नु भइसक्यो।
माघे सङ्क्रान्ति।
सेवारो आदाङ्गे भन्नु न माम। यहाँ तरुलको टिका लाउने कार्यक्रम हुँदैछ है। गाडी नपाएर यहाँ बिहा चाहिँ सिक्नुपर्छ जस्तो छ। हाई एभ्रिवान, सेवारो, नमस्ते, welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि हजुरहरूलाई स्वागत छ मेरो आजको भ्लगमा, नयाँ भ्लगमा। अनि यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजनालाई हेलो एन्ड नमस्ते। मेरो नाम चाहिँ आशा चेम्जोङ हो, म चाहिँ इलामबाट। अनि साथीहरू, आज मैले किन भिडियो स्टार्ट गरेँ त भन्दा घर जाँदैछु हो, मेरो बिहा गरेको घर, अब अरू त कहाँ जाने हो र। अनि अब किन जाने त भन्दाखेरि माघे सङ्क्रान्ति पनि आयो, अब घरमा मम्मी एक्लै हुनुहुन्छ। मेन म घर जान आँटेको चाहिँ मम्मी पनि एक्लै हुनुहुन्छ, प्लस सङ्क्रान्ति पनि मनाउन म जाँदैछु हो। अनि बहिनीहरू पनि अहिले माइत जानुभएको छ नि त, त्यही भएर मम्मी एक्लै हुनुहुन्छ। तर मैले चाहिँ मम्मीलाई भनेको छुइनँ आज म आउँदैछु भनेर। अनि फर्स्ट अफ अल म हजुरलाई मेरो एउटा कहानी सुनाइहाल्छु ल। म चाहिँ कहीँ घुम्न जाने भनेर प्लान गरिरहेको थिएँ अस्तिबाट नै, अनि सबै कुरा फिक्स पनि भइसकेको थियो। खासमा त हजुरहरूलाई यस्तो मेरो कुरा सेयर नगर्दा नि हुन्छ, तर गरौँ न त होइन, मेरो युट्युब फ्यामिलीहरूलाई पनि। अनि जाने प्लान गरिरहेको थिएँ अलिक टाढै ठाउँ। अनि मैले मेरो सासु मम्मीलाई पनि भनेको थिएँ, अनि मम्मीले जाउँ न त भन्नुभएको थियो। सबै कुरा फिक्स भएको थियो, तर अब त्यस्तै काम पऱ्यो, त्यही भएर मैले क्यान्सल गरेँ। तर म नेक्स्ट टाइम जरुर जान्छु, मलाई यति धेरै जान मन लागेको ठाउँ हो। म नर्मल्ली घुम्नकै लागि कुनै ठाउँ पनि गएको छैन क्या गाइज। अब यसो टाढा टाढा कहिले नगएको ठाउँहरूमा कहीँ घुम्न पनि गएको छैन। पहिला बिहे गर्नुभन्दा अगाडि म त्यसरी घुम्नैको लागि गएको छैन, अनि बिहे भएपछि पनि म जानै पाएको छैन हो। तर अब चाहिँ म प्लान गरिरहेको छु, अब हेरौँ सक्सेस भयो भने हामी जरुर जानेछौँ। अनि त्यही हो गाइस, अनि म चाहिँ रेडी भइरहेको छु, भिडियो स्टार्ट गरेँ, किनभने गाउँको गाडी टाइममा मात्रै पाउँछ। अनि मेरो फेरि प्लस बाहिर जाने काम पनि छ। के काम त भन्दाखेरि यो मेरो यत्रो ठुलो अनुहारको लागि एउटा सामान किन्नुपर्छ, किनभने स्किन केयरको सामान त लाउनु पऱ्यो। अनि आज मैले नो मेकअप, जस्ट मोइस्चराइजर, सनस्क्रिन लगाएँ, आइब्रो पनि कोरिनँ। आइब्रो कोरिनँ भने मलाई कस्तो चाइनिज फिल्मको गुन्डा जस्तो देखिन्छ नि, तर पनि मैले कोरिनँ, किन धुलो हुन्छ अनि मलाई अल्छी लाग्यो, थ्रेडिङ पनि गरेको थिएँ, त्यही भएर मैले गरिनँ। अब चाहिँ म मेरो स्किन केयरको सामानहरू लिनुपर्ने छ, अनि स्ट्यान्ड गएर हजुरलाई भेट्दै गर्छु। त्यसो भने मेरो सासु मम्मीलाई भनेको छैन, किनभने मैले मम्मीलाई मम्मी म घुम्न जाँदैछु भनेर भनेको थिएँ नि त। प्लान त्यो फिक्स पनि भइसकेको थियो, त मैले क्यान्सल गरेँ। अनि मम्मीले चाहिँ बिचरा मेरो सासु मम्मीले होइन अब सङ्क्रान्तिमा छोरा बुहारी आउँदैन भनेर भाग पनि पठाइसक्नु भएको छ। अघि बिहानै म लिएर पनि आएँ, मासु सासुहरू पठाइदिनु भएको थियो, त्यो ठिक छ, मन्सले खानुहुन्छ, मैले पनि खाएँ। अनि मन्स चाहिँ अहिले काकरभिट्टा जानुभएको छ, मन्स पुरा हिँडिराख्नु भएको छ नि त। अनि तिमी जाऊ, म ढिला हुन्छ होला आउनु भन्दै हुन्थ्यो। अनि म चाहिँ अब निस्किन आँटेको, मेरो सब ब्यागहरू पनि रेडी भइसकेको छ हो। अनि आजको मेरो दिन पुरै हजुरलाई म देखाउने छु साथीहरू, स्टे ट्युन्ड। गाइस, मैले सामान पनि लिएँ, यस्तो हतार भइरहेको छ, अटो दाइलाई पर्खिनै म ल्याइहाल्छु भनेर है। यो चाहिँ मेरो स्किन केयरको सामान छ, जति नै महँगो भए पनि स्किन केयरको सामान लाउनु छोड्नु हुँदैन गाइस। अटो पर्खिरहेको छ, मार्छ होला। हेर्नु न, आज बिताउन कस्तो मजाले घाम लागिरहेको छ हो। म चाहिँ यत्रो भुके ज्याकेट लाएर हिँडिरहेको छु, किनभने गाउँमा त जाडो हुन्छ, अनि यो ज्याकेट फेरि आँटेन क्या झोलामा, त्यही भएर हो। अब चाहिँ म सिधै स्ट्यान्ड जान्छु अनि हजुरलाई भेट्छु गाइस। बिर्तामोड हेर्न सक्नुहुन्छ, यहाँ पुरा सेल सेल लागिरहेको छ। ढिलो गरे टाइम लाएर। साथीहरू, हामी चाहिँ स्ट्यान्डमा नि आइसक्यौँ हो। अनि यस्तो गाडी प्याक भइरहेछ आज। अनि लगभग कति यहाँ नि हेर्नु न रात पर्न लागिसकिसक्यो। यहाँ त जहिले यस्तै हो नाइट सर्भिस। अनि यहाँ मान्छेहरू मिलाउँदै हुनुहुन्छ कि घर पुग्दा त रातै पर्छ होला। म हजुरलाई एकचोटि घर पुगेर भेट्छु गाइस। अब चाहिँ मस्त सुतेर जानुपर्ने हुन्छ। अनि मम्मीलाई मैले केही फोन सोन पनि गरेको छैन, मम्मी चाहिँ सुतिसक्नुहुन्छ होला म पुग्दाखेरि त। ल, अब म हजुरलाई घर पुगेरै भेट्छु गाइस। त्योहरू रातै पर्यो बाफ्रे। यहाँ हेर्नु न, म त अहिलेसम्म घर पुगेको पनि छैन हो। अनि कति हामी हिँड्यो उताबाट ढिलो हिँडेको हो नि त। यहाँ त्यही माथि यति प्याक छ, म त यहाँ गुन्द्रुक खाँदेको जस्तो खाँदिरहेको छु, त्यही माथि भुके ज्याकेट। राम राम,
एकदम लास्टै गाह्रो भइरहेछ भन।
तपाईँले अघि हुडमा चढ्नु भनेको होइन, फेरि यहाँ आउनु भएछ त।
म त हुडमा चढ्दैन, जाडो भएर एकदम श्रीकृष्ण मात्रै।
ल साथीहरू, यात्रा एकदम नाइट भइरहेको छ हाम्रो। बाटो त्यस्तो हेर्न सक्नुहुन्छ,
हामी त बुढो मान्छे कहाँ हुडमा चढ्छ?
बिहार भइरहेको छ।
प्लिज हेरिदिनु हाम्रो गाउँ जाने बाटो।
आयो। अनि अघि त पुरा मैले केही भिडियोहरू नै गरिनँ, किनभने म एकचोटि घर पुगेर तपाईँहरूलाई भेट्छु भनेको, यहाँ रातै परिसकिसक्यो। यो मम्मीले सुतिसक्नुहुन्छ होला म पुग्दाखेरि। यहाँ बिजोगै भयो है, बिजोगै भयो, गर्मी नै भयो आज यहाँ टटाइ भयो क्या। गाइस, म चाहिँ घर आइसकिसक्यो, मम्मी त सुतिसक्नु भएछ बाफ्रे। ए, लास्टै ढिलो ल्यायो क्या आज फेरि। मम्मी सुतिसक्नु भयो क्या हौ?
आमामामा,
किन हौ, किन? कस्तो लाग्यो?
त्यहाँ आउँछु भन्नु पर्दैन। अनमा थियो त अहिलेसम्म।
अनलाइन त थियो त, मैले मम्मीलाई अघि म्यासेज गरेको थिएँ क्या, सरप्राइज।
ल म त भिडियो कल गर्न आँटेको,
अन्त मैले कल नगर्नु, तपाईँलाई एकछिन कल गर्छु भनेको थिएँ नि त। अनि गाइज, म चाहिँ घर आइसकेँ, मम्मी त ओछ्यान लागिसक्नु भएको रहेछ र।
आउँदैछु चाहिँ भन्नुपर्छ नि त।
अनि झन् मलाई नभने आएको नि माघे सङ्क्रान्तिमा स्पेसल।
ल ल ल, यतिको चाहिँ हुनुपर्छ ल।
अरू त गाइज, हामी चाहिँ खानके पिन्के भएर म चाहिँ मुखसुख पनि धोएँ। यस्तो धेरै धुलो थियो बाटो, मैले आज मजाले त्यो बाटोको भिडियोहरू पनि गरिनँ किनभने कति गाह्रो हुन्छ नि त, अनि मैले गरिनँ। अनि गाइज, मम्मी र म चाहिँ सुतिरहेको छौँ यहाँ मस्त गफ गर्दै। अनि अब भोलि म यो आजको भिडियो चाहिँ भोलिसँग कन्टिन्यू गर्छु। अनि भोलि त माघे सङ्क्रान्ति हो, तर हजुरहरूले मेरो भिडियो हेर्दै गर्दाखेरि त माघे सङ्क्रान्ति पनि मनाइसकिसक्नु भएको हुन्छ। अनि मम्मी र म चाहिँ गफ गर्दैछौँ कि, अनि भोलि चाहिँ मम्मीको माइत जाने, मेरो माउला घर, अनि माम पनि हुनुहुन्छ नि त। अनि सङ्क्रान्तिमा चाहिँ मम्मी जहिले माइत जानुहुन्छ, प्लस मूल घर पनि जानुहुन्छ, किनभने ढोग्नुपर्छ अरे नि मम्मी। के कसो भन्नु न यहाँ,
माघे सङ्क्रान्तिको दिन ढोक्नुपर्छ,
ढोग्नुपर्छ अरे आमा बुवालाई, त्यही भएर मम्मी र म जाने होइन।
आफूभन्दा ठुलोलाई ढोक्नुपर्छ, आशीर्वाद थाप्नुपर्छ।
हो, त्यही भएर त म पनि अनि तपाईँलाई ढोग्नु आएको, आशीर्वाद लिन आएको त नि।
ल म भोलि धेरै आशीर्वाद दिन्छु आशालाई।
ल अनि गाइस, हामी चाहिँ भोलि माउला जान्छौँ, अनि के के गर्छौँ हजुरलाई हामी भोलिको भिडियोमा भेट्नेछौँ। भोलि भेट्छौँ हजुरलाई। गुड मर्निङ गाइस, सेवारो, नमस्ते, welcome back to my YouTube channel. अनि साथीहरू, म चाहिँ आज बिहानै उठ्यो, अनि मम्मी मभन्दा पनि छिटो मम्मी उठ्नुभयो, हामी सँगसँगै नै उठ्यौँ। अनि मेरो मम्मीले यहाँ चारो सारो पकाइसक्नुभयो, यहाँ चाहिँ म पूजा गर्नुको लागि कोइला लिन आएको छ कि मुनिबाट। अनि आज बिहान हाम्रो हतार हतार छ, किनभने माउला जानुपर्ने छ हो। अनि माउला जानु छ नि त, अनि गाडी पाउँदैन, अनि त्यो इलाम जाने गाडीमा त जाने हो हामी। अनि मम्मी अघि उठेर नुहाइ धुवाइ गरिसक्नुभयो, म चाहिँ अब पूजा गर्न लागेको। अनि हामी पनि छिटो छिटो रेडी भएर जाने हो। अनि फर्स्ट अफ अल त सबैजना मेरो युट्युब फ्यामिलीलाई ह्याप्पी माघे सङ्क्रान्ति हो। हजुरहरू मजाले मनाउनु होला, मिठो मिठो तरुल खानु होला। म त होइन तरुल पनि उसिन पाएन, मम्मीलाई लु ढिलो हुन्छ, माउलामा मामले उसिनिराख्नु भएको छ, लु जाउँ भने हामी आएर उसिन्नुपर्छ भन्नुभयो कि मम्मीले। अनि म पनि ल नि त भनेर उसिनेनौँ हामीले चाहिँ। अब चाहिँ पूजाआजा गरेर छिटो छिटो सर्टहरू लाएर जानुपर्ने हुन्छ माउला। गुड मर्निङ गाइस, फर्स्टमा म पूजा गरिहाल्छु अनि हजुरहरूलाई भेट्छु। साथीहरू, आज चाहिँ मजाले त्यस्तो मजाले दिन चाहिँ उग्रिएको छैन कि, अनि हेर्न सक्नुहुन्छ हाम्रो गाउँ मजाले घाम लागिरहेको छ भर्खर। अनि मैले चाहिँ पूजा पनि गरिसकेँ। अनि मम्मी गाडीलाई फोन गरेको छौँ न त, हामीले गाडीलाई फोन गरेको छौँ न त, भयो भने हिँड्दै पनि जानुपर्छ, नजिकै हो, त्यस्तो टाढो त होइन कि। र पनि म चाहिँ बिहानै पूजा गरिसकेँ, सङ्ग बालिसकेँ। अब चाहिँ यहाँनिर राख्छु मजाले यसरी। यहाँ हेर्नु मम्मीले लसुनहरू धनियाँहरू हेर्नु न बोरामा राख्नु कति मजाले आइरहेको छ। ल अब चाहिँ म पनि रेडी हुन्छु। रेडी त के हुने हो र, म त फेरि लुगा पनि ल्याउनु केही ल्याएन। अब मम्मी के गर्छु, कुर्ता लगाएर जान्छु। कुर्ताहरू केही बोकिनँ कि, यस्तै सुरुवाल भेस्टहरू के के बोकेर आएँ, खासै लुगै बोकिनँ। ठिकै छ, तर पनि हुन्छु। मम्मी पनि उता रेडी हुँदै हुनुहुन्छ। अनि हेर्नु न गाडी भनेको अघि मैले हजुरलाई भने नि, गाडीहरू यही बाटो इलामबाट जाने, त्यही गाडी मात्रै जाने होइन। अब मैले पहिला मलाई मनिषले बाइक सिकाउनु भएको भए, यो हेर्नु बाइक घरमै छ। अनि अब नजानेपछि के गर्नु त होइन, अब जाने गाडीमै गाडी लान्छ लाँदैन, फेरि आज कस्तो प्याकहरू हुन्छ नि त, के हुन्छ अब कुरै गर हाल्यो त के बुढाहरू क्या। ल अब चाहिँ हामी रेडी भएर एकैचोटि हजुरलाई भेट्छौँ गाइस। रेडी भइसकेँ। आजको मेरो आउटफिट हेर्नु, मम्मीको लागेको क्या, मैले मेरो कुर्ताहरू त केही ल्याएन। आउनु ल मम्मी, छिटो welcome गरौँ। Welcome mummy, welcome भन्दा नि वास्तै गर्नु न, welcome भन्दा नि वास्तै गर्नु न।
लासो फ्याफुल्ला, ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई।
ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई। ए मेरो मम्मी 38,000 पुग्नु भएको पुगेछ अहिले बिहान हेरेको।
ए हो र,
अनि कङ्ग्रेचुलेसन भन्नु न, कङ्ग्रेचुलेसन भन्नु न।
Congratulation, congratulation, great successful person.
अहिले हेरेको गाइस 38 पुगेछ। Thank you so much सबैजनालाई। अनि त्यही हो, सबैजनालाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। सुन्नु न गाइज, घरमै हाम्रो गाडी छ, तर के गर्नु चलाउनु नआएपछि।
तर बाइक चाहिँ सिक्नुपर्छ जस्तो छ, मेरो हात दुखिरहेछ।
मलाई चाहिँ म चाहिँ सिक्छु हौ।
ल सिक्नु।
म भाइ आएपछि साँच्चै सिक्छु, जरुर सिक्छु। हेर्नु न, यत्रो वर्ष भइसक्यो मलाई मनिषले एकचोटि पनि बाइक सिकाएको छैन हौ मम्मी।
आशाले बाइक यतिखेर आशाले बाइक सिकिसकेको थियो भने कति मजा हुने थियो।
कति मजा हुन्थ्यो नि, कति सजिलो हुन्थ्यो।
सरर बुहारीले सासु मम्मीलाई पछाडि चढाएर होइन यतिखेर मावल
म लान्थेँ, पुगिन्थ्यो नि हामी, कति मजा। मम्मी बाजी सिक्छु है म ल।
ल सिक्नु सिक्नु।
म बाजी सिक्छु म ल सिक्नु सिक्नु।
ल अब त जरुर ड्याडीले बरु सिक्दा हुन्छ भन्नुहुन्छ, मनिषले त्यस्तो चेष्टा देखाउनुहुन्न। अब म सिक्छु। यहाँ घरमै गाडी छ, ड्याडीको घरमै गाडी छ, तर पनि हामी हिँड्दै जानु पर्यो, आज हिँड्दै जानु पर्यो। मनिषले यो भ्लग हेर्दै हुनुहुन्छ भने तपाईँले मलाई यत्रो लभ परेर बिहे भएको 5-6 वर्ष भयो, यतिखेर सिकेको भए म यतिखेर कहाँ के गरिसक्थेँ होइन मम्मी?
सिकाइदिनु रहेछ जस्तो हुन्छ।
यो भिडियोहरू त फिक्स मनिषलाई पछि त लाग्छ है नि। गाइज गाडीले हामीलाई छोड्यो हो, अब के चाहिँ गर्नु? उयो खाली बाइकमा जाउँ कि आउँछ त?
आउँछ गाडी। कहाँसम्म गएको?
को यो मान्छे चिन्नुहुन्छ?
खै
कोसिस नचिनेकोलाई त नभन्नु। हामी यहाँ बाइक ताक्दै बसिरहेको, कोही चिने।
कहाँसम्म हिँड्नुभएको भाइ? हजुर कहाँसम्म?
साथीहरू हामी चाहिँ जान रेडी भएको, हाम्रो यहाँ परतिर आन्टीले हामीलाई तरुल ल्याइदिनु भएको अरे। नलजाउनु न। बनतरुल खानु त।
आज त नि यो बनतरुलको काँचो टिका पो लाउनु पर्छ।
ए लु मलाई ल्याइदिनु नि त।
छ यो
बनतरुल छ त मैले ल्याएको नि। ए हो सब माम घर गएर खाउँ लगौँ।
खानु
खाउँ न, कति मिठो रहेछ। मैले खाएँ त।
खाउ। ह्याप्पी माघे सङ्क्रान्ति। बाहिर बाहिर
मम्मी हामी त कति अल्छी नि, न तरुल उसिन्यो न गाडी भेट्यो, न तरुल उसिन्यो न गाडी भेट्यो। अब हिँड्दै जाने। यहाँ परतिर आन्टी ल्याइदिनु, खाउँ अनि हिँडौँ ल। साथीहरू हामीले चाहिँ बल्ल बल्ल यहाँ भाइलाई भेट्यौँ भने हामीले भाइलाई रिक्वेस्ट गर्यौँ, हामी पुऱ्याइदिनु ल चसक्कै चसक्कै।
चसक्कै।
ल साथीहरू अब चाहिँ हामी लाग्यौँ हो। अनि धन्न एकजना हाम्रो देवर बाबु हुनुहुन्छ कि, भाइलाई मैले भनेँ, अनि भाइले ल नि त भन्नु, अनि भाइ चाहिँ तेल लाउन जानुभएको छ। अब चाहिँ हामी जाने, मम्मी चाहिँ आधीबाट हिँड्दै आउनुहुन्छ, अनि बरु भाइले नै ओहोरदोहोर गरिदिँदा हुन्थ्यो नि। ल भाइ पनि आइपुग्यो। ल ओके, म यो बोक्छु। रेडी?
हिँड्दै आउँछु, कोही चिनेको आइहालेछ भने आइहाल्छु।
ल म चाहिँ भाइसँग जानु।
के साह्रो नि बिजोग आज।
बिजोग त मम्मी अनि यस्तो हुन्छ अनि राम राम।
ल है अब मनिषले अनि बाबाले भ्लग हेर्दै हुनुहुन्छ।
ल अँ हेऱ्यो भने चाहिँ सिकाउनै पर्ने हुन्छ। लु म गएँ ल। लु मम्मी सोलोमा आएँ। ल म गएर पर्खिन्छु नि, भाइलाई म लिनु बोलाउँछु। ल कहीँ गाडी भेट्नु भएन भने ल कन्ट्याक्ट फोन बोक्नु भएको छ।
एकछिनमा भेटौँ ल।
ल लु लु सोलो है मम्मी। ल गाइस गाह्रो छ है गाह्रो। आइमै धन्न भाइलाई भेटाएछु नि। ल हामी चाहिँ लाग्यौँ, त्यस्तो टाढो त होइन कि, तर हिँड्दै चाहिँ टाढै हो नि त। अनि त्यही भएर मम्मी बिस्तारै आउँदै हुनुहुन्छ, त्यही हो। ल साथीहरू लाग्यौँ है सङ्क्रान्ति मनाउन हामी त। साथीहरू मम्मी पनि आइपुगिसक्नुभयो, म चाहिँ यहाँ मम्मीलाई पर्खेर बसिरहेको थिएँ। आयो आज त। ल अब त हामी लगभग आइपुग्यौँ त मावला। अनि म चाहिँ अलिक अगाडि आएको थिएँ, मम्मी चाहिँ एकछिनमा। अब चाहिँ हामी जान्छौँ। भाइलाई चाहिँ धेरै धेरै धन्यवाद। साथीहरू अब त हामी मावला आइपुग्यौँ। यो चाहिँ हाम्रो बुद्ध चोक हो है। मम्मीको माइत गाउँ आइपुग्यौँ। कस्तो राम्रो छ हाम्रो मम्मीको माइत गाउँ। यहाँदेखि अलिक परतिर हो मम्मीको माइत घर चाहिँ। अनि तपाईँ कहाँ आधीबाट हिँड्दै आउँदै हुन्थ्यो? राम्रो, म त एकछिन बसेँ नि यहाँ आएर, एकछिन बसेँ।
एउटा बाइक नआएको नि।
अँ हौ भएको बेला मम्मी अब एउटा कुरा सुनिहाल्नु न। यहाँ हेर्नु त, यो कुर्ता त उल्टो लगाइरहेको रहेछ है। यहाँ हेर्नु त, यो कुर्ता त उल्टो लगाइरहेको रहेछ है।
अब मैले देखिनँ तर
अहिले म त्यो अघिको भिडियो हेरेको कि मम्मी यस्तो गरेर कुर्ता त उल्टो रहेछ त, हे भगवान् भनेर हेर्नु।
देखिरहेको
यस्तै गर्नु ल।
त्यस्तै हो कहिले पनि।
ल अब
उल्टो जस्तो देखिँदैन त।
त्यो होइन, यो ज्याकेटमा नि ज्याकेट खोल्दा त उल्टो जस्तो देखिँदो रहेछ।
ए हो, ए
अनि ठिक छ ठिक छ। ल हामी आइपुग्यौँ। अब चाहिँ हामी माम घर गएर हजुरलाई भेट्छौँ गाइस। साथीहरू हामी चाहिँ आइपुग्यौँ हाम्रो मावला घर। मामले अहिले हामीलाई फोन गर्दै हुन्थ्यो नि मम्मी, आइपुगेन भनेर। ल आइपुग्यौँ हाम्रो माम घर, मम्मीको माइत घर होइन मम्मी?
हो त हो।
ल मावला घर, मेरो चाहिँ मावला घर हो।
आफ्नो त हो,
यहाँ हाम्रो कान्छी माइजू हुनुहुन्छ, यता चाहिँ हाम्रो मूल घर हो होइन?
मूल घर हो। माउलाको नाम भित्र हुनुहुन्छ होला, फोन हान्दै हुनुहुन्छ।
मूल घर भित्र हुनुहुन्छ, किचनमा हुनुहुन्छ पक्कै पनि। हौ माम आइपुग्यौँ ल।
कस्तो छ हेर्नु।
ल हाई फ्याफुलाई, अनि आइसक्नु न रहेछ। मामले ओछ्याउनु सुरु गरिसक्नु भइसक्यो। यहाँ चाहिँ मेरो माउलाको माम, हेलो गर्नु नि त माम।
हेलो।
हेलो।
हाई।
नमस्ते।
भन्नु पनि जान्दैन।
यहाँ।
ह्याप्पी माघे सङ्क्रान्ति।
लु भन्नु न।
ह्याप्पी माघे सङ्क्रान्ति।
ल।
लासो फ्याफुल्ला।
लासो फ्याफुल्ला, सेवारो, आदाङ्गे भन्नु न माम।
आदाङ्गे।
अन्त नि हामी चाहिँ घर आउने बित्तिकै यहाँ टिकाको कार्यक्रम हुँदैछ। तरुलको टिका लाउने यसरी।
नागेर जाओस्।
बाँच्नु त अनि मेरो पालि। ल साथीहरू, हाम्रो चाहिँ यहाँ तरुलको टिका लाउने कार्यक्रम हुँदैछ है। राम्रो आशिष दिने मलाई चाहिँ। राम्रो आशिष दिने।
ल, जस्तो चिताएको उस्तो पुर्यायो, ए, पुगोस् होइन?
हजुर, हजुर।
अनि के पो?
अनि?
आउँदा भन्दा भन्दा बिर्सेँ। जाऊ, जाऊ।
अर्को साल नाति होस् भन्नु।
ए,
अर्को साल नाति होस् भन्नु।
ए, अर्को साल नाति होस्, आगुङ नाति होस्, परागुङ नाति नै होस्।
ए ल। वर्षौँ त होइन, माम सक्दिनँ।
हो, छिट्टो हुर्किन्छ नि त अनि।
ल, हामी चाहिँ टिका पनि लायौँ, आशीर्वाद पनि थापिसक्यौँ। अब यहाँ चाहिँ ढोग्नुपर्छ मामलाई। यता हुन्छ मेरो माइजू, कान्छी माइजू, यता हेर्नु न हौ। मेरो माइजू हुनुहुन्छ यहाँनिर। आउने बित्तिकै यहाँ तरुल, अचार टक्क लाएर खानुपर्ने हुन्छ। र हामी चाहिँ आउने बित्तिकै सुँगुरको मासु, तरुल, अचार, चिया खानुपर्ने हुन्छ है। लु, welcome है, welcome फ्याफुल्ला।
फ्याफुल्ला, फ्याफुल्ला, ह्याप्पी साउने सङ्क्रान्ति।
ल है। ल, आसु आगोहरू पनि आइपुग्नु भयो। हामी चाहिँ हल्का थाल्यौँ ल अङ्कल, हामी चाहिँ अलिकति।
हुन्छ, हुन्छ, हुन्छ।
हुन्छ। आमा। ल, यता चाहिँ हुनुहुन्छ मेरो साइली आसु, आगो। हामी चाहिँ यहाँ अब प्रस्थान गर्दैछौँ। अब खायौँ हामी चाहिँ।
एकछिन होस् न त।
ल, साथीहरू, हामी चाहिँ सुरु। ल, खाना खाइसकेपछि हजुरलाई भेट्छु म। ल, यहाँ चाहिँ फेरि आसुहरूको पालि टिका लाउने हुँदैछ कार्यक्रम। ल है, टिका लाउँदै हुनुहुन्छ। खाना खाइसक्यौँ, अब चाहिँ आसु आगोको पालि। म चाहिँ किचनमा हल्का पसेँ, किनभने मैले खाइसकेँ नि त, त्यही भएर यहाँनिर म चाहिँ आसुलाई खाना दिँदैछु, होइन आसु?
थोरै नानी, थोरै।
ल, ल।
तरुल धेर खाइयो कि?
अन्त ल, खाना खानुहोस्। यहाँ चाहिँ आगो आसुको पालि। अब आगो बोल्नु न एक शब्द चाहिँ।
खाइसकेपछि
खाइसकेपछि हो। आयो, ल, यहाँ चाहिँ अब हामी पाली सिस्टम हो। मम्मी हामी चाहिँ खाइसकेर मामु त त्यहाँ मामु एकछिन नछुनु न हौ, यहाँ एकैचोटि गर्ने, एकैचोटि गर्ने माम। हात मात्रै पखाल्नु है। त्यहाँ हामी यत्रो भएको के काम हो, यहाँ यत्रो नातिनी बुहारी छ, म गर्छु नि यहाँ।
छोरीहरू, बुहारीहरू होइन?
सबैजना छौँ हामी गर्ने। ल साथीहरू, एकदम रमाइलो भइरहेको छ। अनि हाम्रो कति मम्मीहरू कति चार बहिनी मम्मी, चार बहिनी, दुई बहिनी चाहिँ नजिक नजिक बिहे गर्नुभएको छ र आउनु सक्नुहुन्छ। दुई बहिनी चाहिँ टाढा टाढा हुनुहुन्छ नि त, तर नजिकै राम्रो नि आसु।
हाम्रो ठिक्क छ।
अँ, ठिक्क।
यत्तिको।
अँ, ठिक्क छ। केही पर्यो ओर्यो भने पनि सर आउनु मिल्छ नि त, होइन?
साह्रो टाढो नि अलिक नराम्रो, होइन? साह्रै नजिक पनि यता त्यता अलिक राम्रो हुँदैन। हाम्रो चाहिँ साह्रै ठिक्क।
साह्रै ठिक छ, साह्रै ठिक छ। अङ्कलले साह्रै ठिक गर्नुभयो नि।
अब बेसी भयो भने के अरे स्याता नमिल्ने, अब बेसी भयो भने के अरे स्याता नमिल्ने।
अब त्यो चाहिँ नभन्नु न।
स्याता नमिल्ने।
होइन, ठिक्कै, एकदम ठिक्कमा भएको छ है।
ठिकै ठाउँमा छ।
अँ, हो त।
यसो त्यसो दुखै बिराम हुँदाखेरि भन्ने बित्तिकै यसो साधन छँदैछ।
अनि आउनु मिल्यो। छँदैछ, हो त हो, त्यो त एकदम सही कुरा हो। ल, हामी चाहिँ यहाँ गफ गर्दै खानासाना खाँदैछौँ हो साथीहरू। हामी चाहिँ खान्के पिन्के भएर धन्दा मन्दा सबै सकेर हामी यहाँ गफ गर्दै बसिरहेको छौँ। यहाँ मेरो हुनुहुन्छ मम्मी। हेलो।
हेलो।
यहाँ हुन्छ मेरो मावलाको मम, यता हुन्छ मेरो साइली आसु। Hello, hello. होइन, ठिक छ त। यहाँ चाहिँ हामी सबैजना खाना खाएर बसिरहेको छौँ। माम चाहिँ बिचमा हुनुहुन्छ, यता हुनुहुन्छ जेठी छोरी, यता चाहिँ साइली छोरी। श्याम हेर्नु, तर आमा जस्तो देखिँदैन नि, दिदी बहिनी यहाँ हेर्नु त, दिदी बहिनी राम राम राम।
म चाहिँ जेठी जस्तो
होइन माम जेठी माइली साइली। अनि हेर्नु त छिटो बिहे गर्नुको फाइदा चाहिँ यस्तो हुन्छ है, होइन त माम?
यस्तो देखिन्छ।
अनि कति यस्तो लाइन हेर्दाखेरि
नानीहरूलाई पनि छिटो छिटो जन्माउनु भनेको खै टेर्दैन।
म अब बिस्तारै त्यही कुरा त त्यहीमा आउँछ नि त फेरि। आयो ल, हामी चाहिँ सबैजना गफ गर्दै बसिरहेको छौँ अनि त्योहरू रमाइलो भइरहेछ। माघे सङ्क्रान्ति हामीले चाहिँ यसरी नै मनायौँ। हजुरहरूले कसरी मनाउँदै हुनुहुन्छ? हामीलाई चाहिँ एकदम रमाइलो भइरहेछ। रमाइलो भइरहेको छैन हौ?
साह्रै
एकदम ठिक ठिक ठिक। ल साथीहरू, अब चाहिँ हाम्रो छुट्ने बेला भयो। आशुहरू चाहिँ रेडी हुँदै हुन्छ जानुलाई। बाई बाई माम।
म त बाई गर्दिनँ, अहिले जानु छ।
आशु आगोहरू त त्यहाँ जानुहुन्छ, हामी त्यहाँ हिँड्दै जाउँ मम्मी। ल
हुन्छ, दुई खुट्टे गाडीमा।
लु यसो हिँड्दै जाउँ न, गाडी पायो भने पायो, पाएन भने पाएन। ओके, भरे पर भेटौँ।
भेटिन्छ, अटो भेटिन्छ।
अटो भेट्यो भने अटो।
गाडी नै आइहाल्छ नि एकछिन।
होइन, उयो ज्याकेट लगाउँछु। मामले चाहिँ अझै एक लट चिया खाएर छुटौँ भन्दै हुनुहुन्छ।
एक लट चिया खाएर मात्रै छोड्नु।
नखाऊ, यहाँ भुँडी नै डम भइसकिसक्यो। म ज्याकेट लाउँछु। ल आशुहरू जानुभएको बिदा मारी। ल बाई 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 बाई।
बिस्तारै।
ल पर भेटौँ ल।
साँच्चै त।
हाम्रो आशु आगोहरूको घर पनि नजिकै हो, हाम्रो घर अलिक परतिर। म मेरो पहिलातिरको भिडियो हेर्नुभएको छ भने हजुरलाई थाहा छ होला है। यो चाहिँ मेरो माउलाको माम घर हो। ल अब चाहिँ हामी पनि जान्छौँ, मम्मी र म त हिँड्दै जान्छौँ होला हो। अब उता गएर पनि फेरि मूल घर जानुपर्ने छ नि त, त्यही भएर हो। ल अघि त भाइलाई बाइकमा पुऱ्याइदिनु भएको थियो, अहिले त अब हिँड्दै हिँड्दै जाने हो। ल लाग्यौँ है, अब छुट्ने बेला भयो हाम्रो चाहिँ।
जाउँ।
ल जाने अन्त राम्रोसँग बस्नु।
भाग्यमानी हुनु।
मामलाई त नसम्झिने कुरा हुन्छ त, मामलाई त सधैँ हो नि। लु गयौँ है माम, ल पर्सि हस्पिटल जानु भने बाई चाहिँ लु बस्ने राम्रोसँग। लु लाग्यौँ हामी त अब बस्नु सबैजना।
बाई
बाई बाई गयौँ है ल, पुगेर हामी कन्ट्याक्ट गर्छौँ।
पक्षपाती देखियो, के गर्नु र?
होइन ठिकै छ त, होइन ठिक छ ठिक छ। हिँड्दै होइन, गाडीमै जानु नानी, जाडो हुन्छ हिँड्दै हिँड्दै त। गाडीमा जानु नानी। हाम्रो साइल्यासको छोरा हो ऊ चाहिँ प्रतीक। नानी गाडीमै जानु।
आगोलाई नमजा भयो कि अरे?
अन्त नि नमजा भएरै होला। जानु जानु, बाइकमै जानु नानी, गलिन्छ भरे त। ल साथीहरू, अनि मेरो भिडियो के कस्तो भयो हजुरले सुरुबाट हेर्नु भने थाहा छ होला। अनि हामी सङ्क्रान्ति पनि मनायौँ होइन, अनि चाहिँ घर फर्किँदैछु भने म आजको भिडियो चाहिँ यहीँ गर्छु होला। हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँ आउनु, म भिडियो एन्ड गरौँ। अनि आउनु नानी पनि। अनि यदि हजुरहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गएर गरिदिनु होला भन्नु न, गरिदिनु होला। बाई बाई। जानु नानीलाई, जानु जानु नानी। किन न यो?
धन्यवाद।
धन्यवाद सबैजनालाई मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै माया सेवारो। Bye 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 Pratik, bye.